नमस्ते, म भुवन खत्री। आज मैले म्ह पूजाको बारेमा केही जानकारी लिएर आएको छु। प्रकृति र यसका विभिन्न अवयवहरूलाई पुज्नु हाम्रो मौलिक सभ्यताको अभिन्न अङ्ग हो। मानव जीवनमा सघाउने सम्पूर्ण प्राकृतिकदेखि कृत्रिम वस्तुसम्मको सम्मान र पूजा गर्ने पूर्वीय पद्धतिको अर्को कडीको रूपमा म्ह पूजालाई पनि लिन सकिन्छ। विशेष गरी नेवार समुदायले नयाँ वर्षको उपलक्ष्यमा वर्षभरिको लागि मङ्गल कामना गर्दै म्ह भन्नाले आफ्नो शरीरको पूजा गर्ने चलन रहिआएको छ। म्ह पूजा नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिनमा पर्छ। नेपाल सम्बत चन्द्रमानमा आधारित छ। यस सम्बतको पहिलो दिन कौलत्व प्रतिपदा, तदनुसार कार्तिक शुक्ल प्रतिपदा पर्छ। नयाँ वर्षको उपलक्ष्यमा यस दिन म्ह पूजा गरिन्छ। नेपाल भाषामा शरीरलाई म्ह भनिन्छ, परिचयलाई म्हसीका भनिन्छ। भौतिक जगतमा शरीर नै हाम्रो अस्तित्व हो। मानिसले गर्ने कर्म, चिन्तन तथा साधना शरीरको माध्यमबाटै सम्पन्न हुन्छ। शरीर स्वस्थ रहे हामीले सहज तरिकाले कर्म, चिन्तन र साधना गर्न सक्छौँ। स्वास्थ्यमा समस्या आउने बित्तिकै हामीले गर्ने गतिविधि सहज ढङ्गले गर्न सक्दैनौँ। साध्य प्रधान भएर पनि साधना बिना अप्राप्य छ, अगम्य छ। पूर्वीय दर्शनले मोक्षलाई जीवनको लक्ष्य माने। यस संसारमा अनेकौं जुनीपछि मात्रै दुर्लभ मानव जन्म हासिल हुने मान्यता छ र मानव जुनीमा मात्रै हामीले मोक्षका लागि प्रयास र प्रतिफल पनि पाउन सक्छौँ। त्यसैले शरीर माध्यम खलु धर्म साधनम भनिएको छ। मौलिक पूजा विधिकै अङ्ग भएकोले म्ह पूजामा पनि पूजा स्थानमा मण्डल बनाउने चलन छ। यसमा अन्य पूजा विधिमा भन्दा फरक तरिका र फरक सामग्री प्रयोग गरी मण्डल बनाउने चलन छ। मण्डल बनाउन सिन्दुर, तेल, पिठो, विभिन्न अन्न, गेडागुडी तथा फुलको प्रयोग गरिन्छ। बीचमा सिन्दुरको टीका, त्यसलाई तेलको घेराले घेरेर क्रमैसँग पिठो, अक्षता, कालो मास, धान, कालो भटमास, लाभा र फुलको गोलाकार घेराहरू बनाएर मण्डपको निर्माण गरिन्छ। बीचको सिन्दुरलाई आफ्नो प्रतीक र त्यसपछिका 8 घेरालाई अष्टमातृकाको कवच मानिएको छ। प्रत्येक परिवारका सदस्यहरूको लागि लहरै छुट्टा छुट्टै मण्डल बनाइन्छ। परिवार सङ्ख्याभन्दा दुईवटा मण्डल बढी बनाइन्छ। माथिल्लो गणेशको लागि र तल्लो कुमारको लागि बनाइएको हुन्छ। मण्डलमाथि विभिन्न फलफुल र माला राखिन्छ। फलमा बिमिरो, फुलमा मखमली र मालामा धागो अनिवार्य हुन्छ। त्यसबाहेक आफ्नो गच्छे अनुसार थप्न सकिन्छ। नियमित पूजामा जस्तै परिवारका अगुवाले पिठोबाट बनाइएको गणेशको पूजा गरी म्ह पूजा सुरु गरिन्छ। मण्डलको अगाडि कपडा बेरेर बनाइएको लामो बत्ती बालेर म्ह पूजाको मुख्य अनुष्ठान आरम्भ हुन्छ। परिवारका सबै सदस्यहरूको म्ह पूजा नसकिएसम्म बत्ती निभाउनु हुँदैन भन्ने मान्यता छ। उक्त बत्ती चामलको पिठोबाट बनेको सानो रोटीमा अड्याउने चलन छ। ज्येष्ठताको आधारमा परिवारका प्रत्येक सदस्य मण्डलको अगाडि बस्छन्। म्ह पूजामा आफैले आफैलाई अक्षताले पूजा गर्ने होइन, यसको लागि विशेष सामग्री तयार पारिएको हुन्छ। मण्डल बनाउन प्रयोग भएका बाँकी सामग्री र बत्ती अड्याउन बनाइएका बाँकी रोटी सहितको सामग्री मिसाएर म्ह पूजाका सामग्री तयार हुन्छ। बत्ती बालिसकेपछि ज्येष्ठताको क्रममा म्ह पूजाको लागि तयार पारिएको विशेष सामग्री पाथीमा राखेर मण्डलमा झर्ने गरी प्रत्येक व्यक्तिको शिरमा खन्याउने गरिन्छ। प्रत्येकलाई 3 पटक पूजा गरिन्छ। पूजापछि प्रत्येक सदस्यको मण्डलमा राखिएको फल, फुल र माला प्रसादको रूपमा दिइन्छ। यसरी म्ह पूजाको मुख्य अनुष्ठान सकिन्छ। मण्डलको पूजा सकिएपछि परिवारका सबै सदस्य भएर भोजनको व्यवस्था गरिएको हुन्छ। अन्य मिष्टान्न परिकारसँगै चामलको पिठोबाट बनेको बाफमा पकाइएको रोटी, जसलाई नेपाल भाषामा मटुमरी भनिन्छ, त्यो अनिवार्य हुन्छ। फलको रूपमा बिमिरो अनिवार्य रूपमा तासेर खाइन्छ। म्ह पूजाको दिन घरको चुलो, भाँडाकुँडा, डाडु पुन्यु, करुवा, कुचो र नाङ्लोको पनि पूजा गर्ने चलन छ। भोलिपल्ट बिहानै मण्डल बनाउन प्रयोग भएका र पूजा गरिएका सामग्री नजिकैको खोलामा विसर्जन गरिन्छ। म्ह पूजाको पूजा विधि र यसमा प्रयोग हुने सामग्रीलाई हेर्दा यो नितान्त घरेलु, कृषि प्रधान र मितव्ययी पर्व रहेको पाउन सकिन्छ। यसको अध्ययनबाट पनि हामीले मौलिक अर्थव्यवस्था, मौलिक सभ्यता तथा हाम्रो मौलिक ज्ञान परम्पराका बारेमा गहन जानकारी पाउन सकिन्छ। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।